Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको 11औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी टोखा नगरपालिका आइपुगेका छौँ। यहाँ हामीसँग 50 भन्दा बढी बालबालिकाहरू सँगसँगै मेयर, उपमेयर र वडा अध्यक्षज्यू लगायतका थुप्रै प्रतिनिधि हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीज्यूलाई। हार्दिक स्वागत छ। दर्शकवृन्द, त्यसै गरी हामीसँग 50 भन्दा बढी टोखा नगरपालिकाका भाइबहिनीहरू हुनुहुन्छ। यहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। मेयरज्यू, म सुरुमा यहाँलाई जोड्न चाहेँ, बालबालिकासँग मेयर कार्यक्रममा तपाईँ हुनुहुन्छ र बालबालिकाहरू हुनुहुन्छ। तपाईँले बालबालिकाहरूसँग अपेक्षा चाहिँ के गर्नुभएको छ आज?
यो जुन टोखा नगरपालिकाको भौतिक विकास साथसाथै सामाजिक विकासमा पनि बालबालिकाको स्तरको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। अब यहाँहरूको समस्या यहाँहरूले नै बुझ्न सक्नुहुन्छ, यहाँहरूको भावना यहाँहरूले नै बुझ्न सक्नुहुन्छ। त्यो भावना यहाँले प्रस्फुटित मलाई गराउन सक्यो भने भावी दिनमा चाहिँ कार्यक्रमलाई लिएर अगाडि जान सकिन्छ। मैले यही अपेक्षा बालबालिकाबाट गरेको छु।
तपाईँको अपेक्षा यही हो? हुन्छ, मेयरज्यूको यो अपेक्षा छ। अब भाइ बहिनीहरूले त्यो अपेक्षा पुरा गर्न तयार हुनुहुन्छ? ल, एकजनाले राखिदिनुहोस् न प्रश्न।
मेयरज्यू, हामी हरेक शनिबार हजुरसँगै मिलेर सरसफाइ कार्यक्रममा लागेका त छौँ, तर पनि अझै मानिसहरू खुल्ला एरियाहरूमा, पब्लिक एरियाहरूमा चुरोटको धुवाँ उडाएर हिँडिरहेका छन्। यस्ता चुरोटको धुवाँहरूले हामी जस्ता बालबालिकाहरूलाई असर परिरहेका छन् र मैले कतिचोटि अङ्कल हजुरहरूले गर्दा हामीलाई पनि इफेक्ट हुन्छ, त्यसैले प्लिज पब्लिक एरियामा चुरोट नखाइदिनु होला भन्दा पनि कसैले त त्यतिखेर फाल्नु त भयो, तर कसैले गाली पनि गर्नुभयो। मैले के भन्न सक्छु र म त उनीहरूभन्दा सानो छु, त्यसैले हजुरले केही गर्न सक्नुहुन्छ कि भनेर आज मैले यो कुरा हजुरको सामु राखेकी छु।
साह्रै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। मेयरज्यू, यो नगरपालिकालाई हुन त सरकारले सार्वजनिक स्थानमा धुम्रपान गर्न पाइँदैन भनेर निषेध नै गरेको छ र पनि उहाँले कार्यान्वयनका लागि बालबालिकाहरूले यति धेरै सहयोग गरिरहनु भएको छ। अब मेयरज्यू, तपाईँले के गर्नुहुन्छ?
अब मेरो त अनुरोध के छ भने टोखा नगरपालिकाका आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू धुम्रपान लिँदै नलिनुहोस्, मेरो एकदम हटली आग्रह छ होइन। यसले स्वास्थ्यलाई त नाश गर्छ गर्छ, अर्को खर्च पनि यसले भनेको मतलब गराउँछ। एउटा भनेको मतलब तपाईँले दिनमा एक बट्टा चुरोट खानुहुन्छ भने त्यसको सरदर 200 रुपियाँ पर्छ। तपाईँ महिनामा त्यसलाई महिनामा कन्भर्ट गर्यो भने त्यो 6000 पर्छ। तपाईँ एउटा त्यो 6000 रुपियाँ जुन आफ्नो स्वास्थ्यलाई हानि गर्ने हिसाबले तपाईँले चुरोट पिउनुहुन्छ भने त्यो 6000 तपाईँको आफ्नो बालबालिकालाई लगानी गर्नुहोस्। अधिकार सम्बन्धी
तर यदि खानुहुन्छ भने चाहिँ सार्वजनिक स्थानमा नखाइदिनुहोस् भनेर आग्रह गर्नुहुन्छ मेयर?
मैले आग्रह सूचना मिडिया माध्यमबाट गरेको छु।
अब यो सार्वजनिक स्थानमा धुम्रपान गर्न तपाईँले निषेध गर्नुभयो भने फेरि तपाईँलाई चुरोट खाने मान्छेले भोलि भोट नदेला नि फेरि।
मैले त्यहीसँग होइन, त्यस्तो हुँदैन। यदि मलाई भोट दिँदैछ नदिँदैछ त्योसँग सवालको कुरा होइन, त्यो स्वास्थ्यसँग सम्बन्धित भएको कुरा मान्छेले बुझ्नुहुन्छ, त्यो बुझ्नुहुन्छ। बुझेपछि उहाँहरूले भनेको मतलब यो टोखा नगरपालिकाको मेयर लगायत सम्पूर्ण जनपदले सही काम गरेछ भन्ने किसिमको त्यसको स्याबासी हामीले पाउँछौँ। त्यस कारण पाउने अवस्था बनाउँछौँ हामी।
त्यो पाउने अवस्था बनाउनुहुन्छ। हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
अनि बालबालिकाको अधिकारमा पनि बालबालिकाको सहभागिता भनेर भनिएको छ। तर यदि कुनै विकासको योजनाहरू बनाउँदाखेरि अझ बालबालिकाका लागि नै केही पार्कहरू बनाउँदा केही गर्दाखेरि बालबालिकाहरूलाई त्यसमा सहभागिता गराइन्न, सिर्फ ठुला बडाहरूले मात्र त्यसको योजना बनाउँछन्। यसका लागि बालबालिकाहरूलाई नै सहभागिता गराउनुपर्छ।
एकदमै राम्रो प्रश्न। मेयरज्यूले सहभागिता गराउने गर्नुभएको छ कि छैन?
अब उपरान्त कार्यक्रममा म हाम्रो के अरे यो कार्यालय डेस्कलाई पनि म निर्देशन दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु र हाम्रा जनप्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले नीतिगत निर्णय गरेर नै हाम्रा बालबालिकालाई कार्यक्रममा चाहिँ सहभागिता गराएर मात्रै गर्नु भन्ने कुरा म जोरदार ढङ्गले उहाँलाई।
अब टोखा नगरपालिकाका हरेक नीतिगत निर्णयमा चाहिँ बालबालिकाहरूको चाहिँ सार्थक सहभागिता हुने भयो मेयरज्यूले प्रतिबद्धता गर्नुभएको छ। म अब अर्को प्रश्न लिन्छु, कसले राख्नुहुन्छ?
हामी विद्यार्थीहरू सफा सुग्घर चिटिक्क भएर हामी विद्यालय जान्छौँ, तर बर्खाको बेला यस्तो सानो सानो बाटोहरूमा खाल्टोहरू हुन्छ र खाल्टोमा कुनै गाडी या कुनै कुनै साधन आयो भने तिनीहरू विद्यार्थी छ भने ख्याल नगरिकन पानीमा गाडीको स्पिड यतिसँग कुदाउँछन् कि हामी सफा सुग्घर भएर गएको विद्यार्थीहरूको प्यान्ट हिलोले छ्यापिन्छ र त्यो फोहोर हुन जान्छ। र यस्तो सानो सानो बाटोमा माइक्रोहरू हिँड्ने अर्को छुट्टै बाटो भए तापनि माइक्रोहरू यस्तो सानो बाटोबाट हिँडेर गर्मीको बेला धुलो उडाउँदै र असारको बर्खाको बेला पानी छ्याप्दै हामी विद्यार्थीहरूको कपडालाई फोहोर बनाउने काम भइरहेको छ र यसको समाधान कहिले हुन्छ म मेयरज्यूसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सडक त धेरै छन् यहाँ, कहाँको सडक? ग्रिनल्यान्ड चोकको, ग्रिनल्यान्ड चोकको हो।
अरू तपाईँहरूकोतिर नि त्यस्तै समस्या छ?
टोखा नगरपालिका एरिया धेरैतिर छ।
हस्, धन्यवाद। मेयरज्यू, अब तपाईँले त्यो सवारी चालकलाई सम्झाउनुहुन्छ कि बाटो चाहिँ बनाउनुहुन्छ त?
मैले अघि भने कि अब हाम्रो अब टोखा नगरपालिकाले अस्ति नगरसभाबाट 55 करोडको बजेट विनियोजित गरेको छ। अब 55 करोडमा लगभग 600-700 योजनाहरू हामीले त्यो समावेश गरेका छौँ। अब त्यो 600 योजनामा धेरै बाटाहरूका सडकहरू पनि पिचका योजनाहरू पनि परेका छन्। अब मैले त अहिले प्रश्न राख्नु ग्रिनल्यान्ड सडकको सन्दर्भमा पनि प्रश्न त्यही हो। अब हाम्रो यो देशको खरिद प्रक्रिया, खरिद ऐन यस्तो झन्झटिलो प्रक्रिया छ कि यो कुरा भाइ बहिनीहरूले बुझ्नु भएको छैन। भोलि तपाईँहरू मेरो स्थानमा भएपछि बुझ्नुहुन्छ होइन। म त यो विषयमा कराइरहेको छु, यो खरिद ऐन चाँडो यो परिमार्जित हुन पर्यो होइन, क्विक डिसिसन गर्ने के अरे खरिद ऐन बन्न पर्यो भनेर मैले त सम्बन्धित निकायमा गच गरिरहेको छु। ग्रिनल्यान्डको सडक चाहिँ टेन्डर परेको छ। अब ठेकेदारलाई हामीले पटक पटक आग्रह गर्छौँ, इन्जिनियरलाई मैले भर्खरै फोन गरेर आएको, यो तपाईँले हेर्न चाहनुहुन्छ यो त्यो यहीँ अहिले भर्खरै मैले त्यहीबाट आउँदा इन्जिनियरलाई फोन गरेँ, यो के अरे सरोज भन्ने इन्जिनियर हुनुहुन्छ, ए इन्जिनियर साहब म लगभग 2 दिन 3 दिन बेलाएर फोन गर्छु। अब यसमा भनेको मतलब यो कानुनी झन्झटिले गर्दाखेरि काममा अलिक ढिला सुस्ती भएको छ। सम्भावना अब 1-1.5 महिनाभित्रमा यो सुधार हुन्छ। त्यसपछि यो ग्रिनल्यान्डको बाटोमा तपाईँहरूले कालो पिचमा हेर्नु पाउनुहुन्छ तपाईँहरूले। र धापासीका सडकमा पनि त धेरै ठाउँमा पिच हुँदैछ होइन, टोखा नगरपालिका धेरै ठाउँमा सडक पिच हुँदैछ।
हुन्छ, धन्यवाद मेयरज्यूलाई, यो प्रयत्नका लागि धेरै धेरै धन्यवाद। यो प्रयत्नका लागि धेरै धेरै धन्यवाद मेयरज्यूलाई। अब अर्को प्रश्न लिन्छौँ।
मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ म एक दिन राति त्यस्तै 7:30 बजीतिर केही कामले घर फर्किनु पर्ने भयो। म बाटोमा हिँडिरहेको थिएँ एक्लै, सुनसान थियो, लाइट्सहरू पनि केही थिएन। मलाई यति डर लागिरहेको थियो। अनि साइडमा लाइक 10-11 जना ग्रुप केटाहरू बसिरहेको थियो। यो प्रब्लम केटाहरूलाई त हुँदैन, तर हामी केटीहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि केटाहरूले जिस्काइदिने, केही नराम्रो कुरा भनिदिने। अब मैले जवाफ त दिएँ होइन, तर मलाई यति डर लागिरहेको थियो कि तिनीहरूले मलाई केही गर्छ कि भनेर म यति दौडिँदै मेरो घर पुगेँ होइन। मैले त डिफेन्ड गर्न सकेँ, मैले त जवाफ दिन सकेँ, तर कति बालिकाहरू केही भन्न नसक्ने, केही गर्न नसक्नेहरू हुन्छन् होइन, उनीहरूको लागि चाहिँ सेक्युरिटी खै त? अनि स्कुल कलेजतिर पनि टिचरहरूले, कोही सबै टिचर त्यस्तो हुँदैनन्, सबै मानिसहरू त्यस्तो हुँदैनन्, तर कोही टिचरहरूले यसरी यसै त्यो ब्याड टचहरू गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामी बालिकाहरूको लागि चाहिँ सेक्युरिटी दिन मेयरज्यूसँग अनुरोध गर्दछु।
हस्, धन्यवाद मेयरज्यू। अब यहाँका तपाईँको नगरपालिकाका बालिकाहरूलाई कसरी सुरक्षित तपाईँहरू हुनुहुन्छ भनेर ढुक्क बनाउनुहुन्छ?
राति हिँड्दाखेरि उहाँहरूलाई भनेको म टर्चर दिने, जिस्काउने, यो कुराहरू भने यो दण्डनीय कुरा हो, यो बाल हिंसा सम्बन्धी कुराहरू हो। त्यसकारण यसमा चाहिँ कडाइ गर्नुपर्छ भनेर मैले प्रहरी सुरक्षा निकायलाई भनेको छु। यदि त्यो सुरक्षा निकायले टेरेन भने मलाई भन्नुहोस्, म सुरक्षा निकायलाई भनेको मात्र खबर गरेर भए पनि सम्बन्धित यदि जसले गल्ती गर्छ ऊ कारवाहीको भागी हुनुपर्छ। दुई चारजनाले कारवाही गरेपछि अनि आफै ठेगान लाग्छ। यो चाहिँ भनेको मतलब हामीले कारवाही गर्न तयार छु म।
कारवाही गर्न तयार हुन्छ?
त्यस्तो किसिमको छ भने कारवाही गर्न तयार छु, कारवाही गर्नुपर्छ।
मेयरज्यू, अर्को कुरा पनि उहाँको प्रश्नसँगै जोडिएर आएको अर्को प्रश्न थियो, उहाँ राति हिँड्दै हुनुहुन्थ्यो, सडकमा बत्ती छैन। यो सडक बत्तीदेखि लिएर सडकलाई विशेष गरी बाल मैत्री बनाउनका लागि मेयरज्यूको अब भूमिका के हुन्छ? सडक पनि फेरि बनाउँदै पनि हुनुहुन्छ तपाईँहरू, बनाउँदैखेरि यस्तो कुरालाई ध्यान दिँदाखेरि।
पहिला त हामीले के अरे पूर्वाधार निर्माण गर्छ, पूर्वाधार निर्माणमा सडक बत्ती पनि पर्छन्। हामी सडक बत्ती राख्ने योजनामा छौँ अब, तर अहिले भनेको सडक बत्ती कहाँनिर राख्ने होइन, तपाईँ बाटोको अवस्था त्यस्तो छ, त्यो तयार भएपछि तपाईँ पिच भइसकेपछि अनि झलल्ल पारेपछि हिँड्दाखेरि रमाइलो हुन्छ होइन। हामी त्यसरी सडक पिच राख्छौँ, पहिला तलको कामै गर्छौँ, जमिन मुनिको काम।
हस्, धन्यवाद मेयरज्यू।
विक्रम सम्वत 2075 सालको पावन अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, पेसागत पेसाकर्मी मित्रहरू, सम्पूर्ण बालबालिकाहरूलाई ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
टोखा नगरपालिकाको तर्फबाट नयाँ वर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण टोखा नगरपालिकाको दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण देशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि, प्रगति एवं दीर्घायुको कामना गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने महाअभियानमा हामी सबै जुटौँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पनौती नगरपालिका क्षेत्रभित्र रहनुभएका सम्पूर्ण नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू, सिङ्गो देशभित्र रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, 2075 सालको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा राष्ट्रिय राजनीतिले कोल्टो फेरेको छ। स्वाभाविक रूपले हामी सबैले आआफ्नो तर्फबाट आआफ्नो ठाउँबाट इमान्दारितापूर्वक कामहरूलाई अगाडि बढाउँ, जसले हाम्रो देश, हामी जनता र हाम्रो नागरिकहरूको अत्यन्त भलो हुनेछ। पनौती नगरपालिकाको तर्फबाट शुभकामना व्यक्त गर्दछु।
नयाँ वर्ष 2075 सालको सुखद अवसरमा गोदावरी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट गोदावरी नगरवासी, स्वदेशी एवं विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नागार्जुन नगरपालिकाभित्र रहनुभएका आदरणीय नगरवासीहरू, दाजुभाइ दिदीबहिनीहरू तथा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा 2075 सालको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र जनताको भावना अनुसार हामी सबैले मिलेर देशलाई विकास, आर्थिक समृद्धि, सुशासन र जनताको चाहना अनुसारको कार्य हामी सबैले गर्न सकौँ। पुनः 75 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु।
2075 सालको नयाँ वर्षको अवसरमा यस नगरपालिकाका सबै नगरवासीहरूलाई म शङ्करापुर नगरपालिका प्रमुख सुवर्ण श्रेष्ठबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको आगमनसँगै हामीले हाम्रो क्षेत्रको पर्यटन क्षेत्रलाई विकासको लागि हामीले मणिचुटमा बज्यौनी मणिचुट महोत्सव मनाउन गइरहेका छौँ र त्यसले हामीलाई सधैँ हामीलाई एउटा नयाँ वर्षको दिन झकझकाउनेछ। नौलो शङ्खरापुर नगरपालिका निर्माणको लागि हामीले महोत्सव मार्फत हामीले सबै हाम्रा कामहरू र चाहनाहरू कसरी अगाडि बढ्नेछ भन्ने कुराहरू पनि हामीले महोत्सव मार्फत जानकारी गराउने काम गरिएको हुँदा सबै नगरवासी तथा काठमाडौँवासीहरूलाई बज्यौनी मणिचुट महोत्सव सफल बनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नववर्ष 2075 सालको शुभ उपलक्ष्यमा सम्पूर्ण नगरवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रमेश महर्जन, मेयर, किर्तिपुर नगरपालिका।
अहिले चाहिँ धेरै जसो रेपहरू छ नि धेरै बढ्दो छ, पत्रपत्रिकामा छ्यापछ्याप्ती छापिरहेको छ, कति एसिड अट्याकहरूको कुराहरू पनि हामीले सुन्नमा आइरहेको छ। अब यसलाई अलि थोरै सजाय छ, अनि यदि फाँसीकै सजाय हुने हो भने सायद सचेत हुन्थे कि भन्ने मेरो एउटा प्रश्न छ। अनि अर्को एउटा प्रश्न के राख्न चाहन्छु भने बालबालिकाको लागि छुट्याएको बजेट जुन छ नि त्यो बजेटले चाहिँ के भइरहेको छ भने जुन भौतिक संरचनाहरू रहेका छन् अनि त्यसपछि सेमिनार गोष्ठीमा चाहिँ यो पैसाहरू खर्च भइरहेका छन्।
अनि यसलाई चाहिँ प्रत्यक्ष रूपमा बालबालिकालाई चाहिँ भएको हो कि भन्ने राहत चाहिँ मिलेको छैन। यो भौतिक संरचना जस्तो अघिदेखि मेयरज्यूले भन्नुभयो कि सडक निर्माण बालबालिकाको लागि मात्र होइन, हरेक सर्वसाधारणको लागि हो। त्यही भएर यो बजेट चाहिँ बालबालिकाको लागि होइन जस्तो मलाई लाग्दछ। त्यसको लागि चाहिँ अनि यो महिलाहरूको लागि पनि छुट्याएका बजेटहरू हुन्छ नि, त्यो पनि सेमिनार र गोष्ठीमा मात्र खर्च भएको छ। यदि तपाईँहरूले छुट्याउनु भएको बजेट चाहिँ मेरो के सल्लाह छ भने त्यो चाहिँ खान नपाएका बालबालिकाहरू, सडक छाप बालबालिकाहरू देखिन्छ हो, उनीहरूलाई खर्च गर्नुहोस्। उनीहरूले प्रत्यक्ष रूपमा महसुस गर्न सक्छन् कि यो बजेट हामी बालबालिकाका लागि हो भनेर।
धन्यवाद। र असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। तपाईँहरूले दिने बजेटहरू पनि यो गोष्ठी र सेमिनारमा मात्र खर्च हुने गरेको छ। ठ्याक्कै बालबालिकाहरूले फिल हुने गरी बालबालिकाहरूलाई बजेट दिनु पर्यो, त्यस्ता कार्यक्रम दिनु पर्यो भन्नुभएको छ।
जस्तै हामीले यो टोखा नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नको लागि हामीले निर्णय पनि गरेका छौँ। हामी लगभग 2075 साल भदौ 29 गते हामीले डेडलाइन तोकेका छौँ। म त पटक पटक यो सेमिनार गोष्ठी सब बन्द गरौँ, क्विक डिसिसन गरेर काम गरिहालौँ भने अब हामी यो बालमैत्री नगरपालिका घोषणा गरिसकेपछि त्यो नचाहिने काममा खर्च होइन, चाहिने काममा बालकको हित हुने काममा चाहिँ हामी अगाडि बढाउँछौँ। यो मेरो प्रतिबद्धता हो।
हस्, धेरै धेरै धन्यवाद। उहाँकै अर्को प्रश्न पनि छ। यो बलात्कारको घटनाहरू दिनदिनै बढिरहेको छ र तपाईँले भने जस्तै यस्तालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, मृत्युदण्ड पनि यस्ता अपराधीहरूका लागि त्यो अपुग हुन्छ। र मेयरज्यू, अब त्यस्ता कुत्सित मनसाय राख्ने त्यस्ता व्यक्तिहरूलाई र यो समाजलाई बदल्नको लागि यो विषयमा तपाईँको संवेदनशीलता कतिको छ?
अब रेप हुनु, अब यस्तै गरी एसिड एट्याक हुनु यो जघन्य अपराध हो। हामीले अब अहिले यो परिवर्तित परिस्थितिमा न्यायिक समिति भनेर स्थानीय तहलाई दिएको छ होइन। न्यायिक समितिको संयोजक के अरे उपमेयरलाई गाउँपालिकामा उपाध्यक्षलाई दिएको छ होइन। अब यदि भनेको मतलब पूर्ण रूपमा यो अधिकार यदि हामीले आएको खण्डमा हामी त के अरे लेखिदिन्छौँ निर्णय नै। हाम्रो उपमेयरज्यू अहिले हुनुहुन्छ, म पनि उहाँलाई आग्रह गर्न चाहन्छु होइन। वास्तवमा भनेको मतलब यो एक दुईजनालाई अलिकति कडाभन्दा कडा कारवाही गरेपछि यो नियन्त्रण हुन्छ। बहिनीले भनेको कुरा ठिक हो।
हुन्छ, म उपमेयरज्यू यहाँ हुनुहुन्छ है, के अरे अहिले नगरपालिका त न्यायिक निकाय पनि हो नि त होइन, त्यस कारणले उपमेयरज्यूको संयोजकत्वमा त्यो निकाय पनि हुन्छ। अब उहाँले जुन कुरा उठाउनु भएको छ यो रेप केसलाई उपमेयरज्यूले यसको सजायको कुरा, यस्ता अपराधलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको संवेदनशीलता कस्तो छ?
यो कानुन नै परिवर्तन गरेर अपराध गर्नेलाई अघि बहिनीले भने जस्तै फाँसी दिने जस्ता हामीले चाहिँ कानुन बनाउन पाएको खण्डमा यो चाहिँ न्यूनीकरण धेरै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद उपमेयरज्यू। अब अर्को प्रश्न लिन्छु म।
म बाल क्लबको, त्यो मनोकामना बाल क्लबको अध्यक्ष हो। अहिलेसम्म मलाई मेरो बाल क्लबमा को को छन् भन्ने नै थाहा छैन कि एक वर्ष नै भयो, अहिलेसम्म मिटिङ बसेको छैन।
अहिलेसम्म मिटिङ बसेको छैन।
इभन हामीलाई मेम्बर्सको थाहा छैन। मलाई मेरो साथीहरूले सोध्छ ओइ हाम्रो क्लबको अध्यक्ष को हो, उनीहरूलाई पनि थाहा छैन म को हो भनेर।
अब के हुनु पर्यो, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
हामीलाई चाहिँ हामी बिचमा इन्टरेक्सन चाहियो कि इन्टरेक्सनै नभइकन हामी बिचमा त त्यस्तो त्यो डेभलपमेन्ट भन्ने कुरै आउँदैन त नि।
गुड, ल धन्यवाद, धेरै धेरै धन्यवाद। यो बाल क्लबको अध्यक्षलाई म अध्यक्ष भएकै थाहा छैन, सदस्यहरूलाई पनि म कुन क्लबको सदस्य हो भन्ने पनि थाहा छैन। यस्तो अवस्था भएपछि कसरी तपाईँ बालमैत्री बनाउनुहुन्छ? अब
मेरै गएर त्यहाँ गएर क्लब त बनाउने होइन। नेपाल सरकारले अथवा नेपाल सरकारका निकायले त्यसको एउटा सेक्टर हेर्ने जिम्मा लगाएको छ। जस्तै हाम्रो प्रशासनमा मैले निर्देशन कसलाई दिने त ऊ हाम्रो प्रमुख प्रशासनिक अधिकारी पछाडि बन्नुहुन्छ, उहाँलाई निर्देशन गर्ने।
ल उहाँलाई नै म सोध्छु नि त, माइक उहाँलाई दिनु होला सर। कार्यकारीज्यू।
हस्,
अझै सचेत भएर यो बाल क्लबमा जुन भएका कमी कमजोरी छन् यसलाई हामी सुधार गर्दै अघि बढ्छौँ र बालबालिकाकै निर्णयलाई हामी मान्ने अवस्थामा पुर्याउँछौँ। र उहाँहरूले जुन कुरा राख्नु भएको छ, म अध्यक्ष मलाई पनि थाहा छैन, सदस्यहरू थाहा छैन भन्ने कुरा कम्तीमा त्यो वातावरणबाट हामी मुक्त बनाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न लिन्छु म।
हामी जतिजना यहाँ सहभागी छौँ नि त्यति चाहिँ अझ मैले त्यो बालबालिका अधिकार नपाएको भन्दिनँ। अझ हामी यहाँ त आछौँ, यसरी मिटिङ गरेर बोल्न पाछौँ। जो बालबालिका जस्तो हामीले पार्क बनाउने, पार्क बनाएर हामी पो खेलिन्छ उफ्रिन्छ, त्यो अपाङ्ग बालबालिकाले के गर्छन्? तिनीहरूको लागि पनि केही त हुनु पर्यो। त्यस्तो अपाङ्ग बालबालिकाहरूको लागि पनि व्यवस्थापन हुनु पर्यो।
अनि हामी मिटिङमा आएर सरसल्लाह गरे हम बोले हम, त्यसरी नै अब जस्तो हामीलाई त केही प्रब्लम अझ थाहा छैन, हामीलाई त तिनीहरूलाई थाहा हुन्छ प्रब्लम त के के छ, हामीलाई कस्तो के गाह्रो परेछ तिनीहरूलाई थाहा छ, हामीलाई त गाह्रो परेको छैन त्यस्तो अझ। हो त्यो कुरालाई पनि अब तिनीहरूसँग कसरी पुग्ने अथवा तिनीहरूलाई कसरी ल्याउने त्यो कुराको सल्लाह गर्नलाई म हाम्रो मेयर साहबलाई यसो रिक्वेस्ट।
आवाजविहीनहरूको आवाज राखिदिनु भयो यो कार्यक्रममा, तपाईँलाई धेरै धेरै धन्यवाद।
अपाङ्ग मैत्री पार्क, अपाङ्ग मैत्री भवन बन्नुपर्छ भन्ने कुरा एकदम जायज कुरा हो। हामीले बनाएको संरचनामा अपाङ्ग मैत्री पनि हुन्छ, बाल मैत्री पनि हुन्छ। हामी त्यो योजनाको साथ हामी अगाडि बढिरहेछौँ र म आज प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, हाम्रो प्रशासनलाई पनि हामी यसलाई कडाइका साथ अगाडि बढाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु र हाम्रो प्रशासन अगाडि बढ्छ, हामीले सुरुवात गरिसकेका छौँ।
म एभ्रिडे पब्लिक भेहिकलमा स्कुल जान्छु अनि जहिले पनि म्याक्सिमम् नम्बर्समा चाहिँ त्यो सानो मभन्दा सानो बच्चा बुच्चीहरू चाहिँ कन्डक्टर भइरहेको हुन्छ होइन। अनि उनीहरू पनि बालबालिका हो, उनीहरूले पनि पढ्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ। त्यही भएर उनीहरूलाई चाहिँ धेरै फोकस गरेर केही गरिदिनुहुन्छ कि भनेर मैले क्वेसन गर्न खोजेँ।
हस्, धन्यवाद।
धन्यवाद बहिनी। हामी बालबालिकाको संवेदनशील कुरालाई हामी एकदम सिरोपर गर्छौँ। हाम्रो पेरिफेरीमा हामीले त्यस्तो अन्याय परेका, त्यसमा शोषणमा परेका, पढ्न नपाएका बालबालिका शिक्षाबाट वञ्चित नहोस्। यदि त्यस्तो छ भने त्यस्तो डेटा लिएर आउनुहोस्। हाम्रै स्थानीय टोखा नगरपालिकामा भएका बालबालिका उनीहरूलाई पढाउने जिम्मेवारी हामी लिन्छौँ, टोखा नगरपालिका लिन तयार छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयरज्यू। आज जुन तपाईँहरूले यसरी छलफल गर्नुभयो नि, यस्तो खालको छलफल मेयरज्यूसँग तपाईँहरूले फेरि पनि चाहनुहुन्छ? यस्तै खालको छलफल हरेक हप्ता चाहनुहुन्छ, महिनामा चाहनुहुन्छ, अथवा वर्षमा चाहनुहुन्छ, अथवा 5 वर्षमा चाहनुहुन्छ, महिना महिनामा चाहनुहुन्छ? एकजना राखिदिनुहोस् त।
यस्तो खालको जस्तो हाम्रो आजको प्रोग्राम चाहिँ भइरहनुपर्छ, किनकि प्रब्लम त अब मन्थली केही न केही अर्को प्रब्लम थपिएला, त्यो कुराको नि छलफल हुँदै जान्छ र हाम्रो यस्तो प्रब्लमहरू सल्भ हुँदै गएपछि बालमैत्री पनि हुन्छ। त्यसैले यस्तो चाहिँ गरिरहनुपर्छ क्रियाकलापहरू, प्रोग्रामहरू।
तपाईँहरू तयार हुनुहुन्छ?
तयार हामी
हरेक महिना महिना। मेयरज्यू चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म त अब जनसमुदायको काम गर्नको लागि नै जनताले पठाएको हुँ। स्वाभाविक रूपमा समय भ्याएसम्म मैले समय दिन्छु, अब त्यसमा केही फरक पर्दैन। तर एउटा कुरा के छ भने अब हामीले यो कार्यक्रम गर्दाखेरि सुरक्षाका अङ्गका प्रमुखहरूलाई पनि राख्नुपर्छ। हुन त सबै कुरा मेयरसँग जोडेको हुन्छ, तर त्यसका अङ्ग प्रत्यङ्गहरू धेरै छन्।
हरेक महिनामा समय दिन तयार हुनुहुन्छ यहाँले?
समय दिन तयार छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मेयरज्यूको यो व्यस्तता र मेयरज्यूको अरू थुप्रै काममा इन्गेजमेन्ट हुँदाहुँदै पनि यो समय दिनुभएको छ र तपाईँहरूका प्रश्नहरूको जवाफ दिनुभएको छ। जवाफ दिने क्रममा मैले मात्र गर्ने हो र, मैले सबै गर्ने हो र पनि भनिरहनु भएको छ होइन। तपाईँलाई मेयरज्यू इनफ्याक्ट भन्दा कस्तो लाग्यो? मेयरज्यूको जवाफ, मेयरज्यूको व्यवहार, यी सबै कुरालाई मेयरज्यूलाई तपाईँहरूले एकजनाले मूल्याङ्कन गरिदिनुहोस् त।
अरूहरूले जस्तो धेरै हावभाव गरेर धेरै गफ हान त्यस्तो त गर्नुभएको छैन। आफैले भनिराख्नु भएको छ कि म गफ भन्दिनँ, म फ्याक्ट भन्छु भनेर भनिराख्नु भएको छ आफैले।
ठिक लाग्यो मेयरज्यू?
हजुर, मलाई त ठिक लाग्यो। अब सक्नुहुन्छ।
विश्वास लाग्यो? कति प्रतिशत विश्वास छ मेयरज्यूको प्रतिबद्धताप्रति?
75।
75। हस्, धन्यवाद। मेयरज्यूप्रति अथाह विश्वास छ र 75 छ। 75लाई अब 100 पुर्याउनु त निकै गाह्रो छ नि त मेयरज्यू, अब कसरी प्रयत्न गर्नुहुन्छ?
होइन, उहाँहरूको विकास भयो भने नै समाजको विकास हुने हो भन्दाखेरि त्यस्तो होला, तर मैले आफूले गर्छु, तर 100% गर्छु, यो मेरो विश्वास हो।
हस्, धन्यवाद मेयरज्यू, धेरै धेरै धन्यवाद। सर, मेयरज्यू, आजको यो कार्यक्रममा तपाईँ सहभागी हुनुभयो, असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण प्रतिबद्धताहरू पनि व्यक्त गरिदिनु भयो, यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको मिडिया सम्पूर्ण पदाधिकारीहरूलाई पनि, सम्पूर्ण प्रश्नकर्ताहरूलाई, यहाँ उपस्थित हाम्रा भाइ बहिनीहरूलाई म धेरै धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
हस्, त्यसै गरी असाध्यै महत्त्वपूर्ण गहकिला चोटिला प्रश्न राखिदिनु भयो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले टोखा नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम बालबालिकासँग मेयर प्रस्तुत गऱ्यौँ। हामी अर्को हप्ता अर्को नगरपालिकामा पुग्नेछौँ, नयाँ बालबालिकाहरूका नयाँ नयाँ प्रश्न र नयाँ मेयरज्यू लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by.